राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति करिब 5 महिनापछि आज पार्टीको नेतृत्वमा फर्किएका छन्। उनले 3 महिनासम्म हिरासत जीवन र 2 महिना घरमै बसेर उनले चाहिँ आज करिब 5 महिनापछि पार्टीको नेतृत्वमा फर्किएका छन् र उनले चाहिँ पार्टीको नेतृत्व पाइसकेपछि उनले सरकारप्रति आक्रोश व्यक्त गर्दै यो सरकारलाई मलाई दुई तिहाईको सरकारले मलाई जिउँदै छाड्यो, यो नै मेरो जित हो भनेर उनले उद्घोष गरिरहेका छन्। यो सरकारलाई चेतावनी दिनुपर्ने कुरा के छ भने एउटा अस्ति तिनकुनेमा भएको कुरा जुन सामान्य मानिसहरूको जमातमा पनि सरकारले चाहिँ उसले ध्यान दिन सकेन, सरकारको कमजोरीको कारणले गर्दाखेरि दुई होनहार युवकले चाहिँ ज्यान गुमाउनु परेको घटनाप्रति दुःख व्यक्त गर्दै यो गृहमन्त्रीले कुन नैतिकताले चाहिँ गृहमन्त्रीमा बस्नु भएको छ, यदि सामान्य मानिसहरूलाई नै कन्ट्रोल गर्न सकेन भने, सुरक्षा दिन सकेन भने हाम्रो जीवन के हुन्छ भनेर उहाँले प्रश्न गर्दै सरकारलाई चेतावनी दिनुभएको छ। अब लामिछाने प्रत्यक्ष राजनीतिक अथवा भनौँ उनीहरूले चाहिँ पुनः नेतृत्व लगिसकेपछि पार्टीको अवस्था के हुन्छ र हामी चाहिँ यो संविधानलाई चाहिँ स्वीकारेर आएको पार्टी हो, कसैले पनि यो र त्यो भनेर चाहिँ जान्न बुझ्न आवश्यक छैन। हामीले बारम्बार भनिसकेका छौँ, हामी राष्ट्रिय स्वतन्त्र पार्टी गणतन्त्रको स्वीकार गरेर आएको पार्टी हो। त्यसैले कसैले पनि फरक अर्थ र भिन्न शैलीमा चाहिँ हामीलाई व्याख्या विश्लेषण गर्न नखोजियोस् भनेर उहाँले स्पष्ट पार्नु भएको छ।